दिदीसँग नि मेरो कुरा भयो, एक वर्ष माइतीमै बसेको अरे है।
छैन, बिहा गरेको हो भनेर मैले झुट बोलेको छु, तर मैले बिहा गरेको चाहिँ छैन। अब कि त अब अमृतलाई चाहिँ मैले चाहिँ रिस उठेर बिहा गरेको हो भनेर भनिदिएँ, किनभने चाहिँ अब
नमस्ते and welcome back to Times Khabar Nepal guys है। सबैजनालाई धेरै पछि टाइम्स खबर नेपालमा स्वागत छ। अहिले चाहिँ म यो कहाँ छु भनेर सोध्नुभयो भने दमौलीमा छु। अनि के विषयमा भनेर भन्नुहुन्छ भने टाइम्स खबर नेपालमा न्युज के विषयमा आए त मेघाले के लिएर आइन् भन्नुहुन्छ भने चाहिँ सीमाले चाहिँ एकताका सीमाको एकदमै देखिरहेको थिएँ कि मैले क्लिप्सहरू कता कता बिहा भयो भनेर एकदमै धेरै त्यो थियो। अनि उसले आफै पनि आफ्नै च्यानलबाट नै मेरो बिहा भयो भनेर हालेको थियो, तर उसले चाहिँ अहिले आएर चाहिँ मलाई समाजको डरले हो मैले बिहा भयो भनेको, एक्लै छोरी मान्छे कोठा पनि नपाइने, सबैले हेला गर्ने हेप्ने, कोठा पनि नदिने, त्यही भएर म सिन्दुर पोते लाएर हिँडेको हो। म त अब अमृतलाई यसरी छोडेर आए पनि मैले बिहा चाहिँ गरेको छैन दिदी, मैले चाहिँ त्यो डरले मात्रै हो र छोडेर त मलाई दिक्क लाग्यो, मलाई बस्नु मन लागेन, त्यही भएर चाहिँ म हिँडेँ, तर मैले बिहा अर्को चाहिँ गरेको छैन भनेर भन्यो। अनि मैले चाहिँ उसको बुद्धि, उसको उमेर सानो छ होइन, अनि त्यसरी युट्युबमै आएर मैले बिहा गरेँ भन्नु त गलत हो नि त। भोलि अर्कोले देख्छ, अर्कोले देख्छ, अर्कोले सोध्छ, उसले त आफ्नो सानो बुद्धि युज गरेर म बिहा गरेँ भन्यो भने एउटा कोठा खोज्नलाई भोलि उसलाई त त्यो कुराले त पछि लङ लास्टिङ त असर गर्छ। त्यही भएर मैले सोद्धा चाहिँ मलाई चाहिँ उसले पर्सनली के भन्यो भने मैले चाहिँ यस्तो यस्तोको लागि चाहिँ मैले बिहा गरेँ भनेको दिदी, मैले बिहा चाहिँ गरेको छैन, मैले राम्रो गरेँ कि नराम्रो गरेँ भने। अनि तिमीले नराम्रो गर्यौ नानी हेर भनेपछि अनि उसले एक्सेप्ट गरेर अनि त्यसपछि चाहिँ यस्तो यस्तो भनेको छ, के के भनेको छ यो भिडियोमा हेर्नु होला है त। अनि अर्को कुरा छ कि सीमा, तेरो त अनि दोस्रो बिहा भएको भनिन्छ होइन, अनि अमृतले पनि त्यही भनेको थियो नि त अस्ति नै अब भिडियो कल गर्दा पनि दिदी अमृत सीमाले त अर्को बिहा गरिछ भनेको थियो होइन। अनि यो कुरा चाहिँ दोस्रो बिहा गरे हो कि होइन? मैले त अस्ति युट्युबमा पनि दोस्रो बिहा पछि मिडियामा भनेर हालेँ, खास के हो कुरा? किनभने जे एउटा छोरी मान्छेको जस्तो जिन्दगी हो हेर है नानी, त बच्चै छस्, त्यही भएर चाहिँ यो कुरा क्लियर हुनुपर्छ क्या, जिन्दगी लामो छ, खास के हो यो कुरा भन त?
हजुर भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ अमृतलाई चाहिँ अब के भन्छ अरे बिहा गरेको चाहिँ मैले छैन, तर मैले चाहिँ अमृतलाई चाहिँ मैले चाहिँ रिस उठेर बिहा गरेको हो भनेर भनिदिएँ, किनभने चाहिँ अब नराम्रो हुन्छ नि त, मान्छेले हेर्ने नजर नराम्रो हुन्छ, एक्लै केटी मान्छे अब रुममा बसेछ, अब के सोध्छ के सोध्छ, त्यही भएर मैले चाहिँ बिहा गरेको हो भनेर भनेको छु। अनि त्यसपछि अनि अमृतले नि ए सीमाले अर्को बिहा गरेछ भनेर भनेको रहेछ, तर मैले चाहिँ बिहा चाहिँ गरेको छैन होइन। तर मलाई चाहिँ यो यस्तो भयो कि अब कोठा खोज्न जाँदाखेरि पनि बिहा गरेको छैन भन्यो भने मान्छेले फेरि अनेक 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 सोध्ने के, एकदम के चाहिनुभन्दा धेरै सोध्ने, त्यही भएर मैले बिहा गरेको हो भनेर भनेको छु, तर बिहा चाहिँ मैले गरेको छैन। र अर्को कुरा आमाले चाहिँ बिहा गरेको छैन, मैले चाहिँ बिहा गरेको छैन। बिहा नगरे पनि बिहा गरेपछि चाहिँ अब छोरीमाथि त्यति उस मैले राख्न मैले पाउँदैन रे, बिहा नगरेसम्म। बिहा आमाले बिहा गरेको छैन भने पनि छोरी राख्न पाउँछ अरे नि त 5 वर्षसम्म, किनभने मैले त बिहा गरेको छैन।
पाउँछ, 5 वर्षसम्म त आमाकै हक हुन्छ कि छोरीमा, त्यसपछि बल्ल अनि अदालतले फैसला गर्छ।
5 वर्ष भनेछ अब आमा, अब मैले बिहा गरेको छैन, बिहा गरेको हो भनेर मैले झुट बोलेको छु, तर मैले बिहा गरेको चाहिँ छैन।
हुन्छ
अब कि त अब मलाई चाहिँ अब यस्तो भइसकेपछि कि त मेरो छोरी पाल्ने भए कि त राम्रोसँग पालिदिनुहोस्, कि त है पालेर मात्रै हुँदैन, मलाई भेट्न पनि दिनु पर्यो होइन, भेट्न पनि नदिने, राम्रोसँग पनि नपाल्ने भए मेरो छोरी मलाई फिर्ता दिनुहोस्, मैले बिहा गरेको छैन, मेरो छोरी म जसरी पनि काम गरेर भए नि पाल्छु, यतिसम्म पनि छैन। र सपोर्टको कुरामा त्यो सपोर्ट त हुँदै गर्छ, मेरो छोरी अब मलाई चाहिँ चाहियो, त्यही हो, अब त्यही भन्न चाहन्छु होइन।
त्यही त बिहा।
र कि त हो नि त।
अनि तैँले चाहिँ एक्लै यहाँ आएर चाहिँ किन बस्या त फेरि अमृतसँग बस्दा बस्दै? पहिला चाहिँ माइतीमै बस्या रहेछस् होइन, उसको दिदीसँग नि मेरो कुरा भयो, एक वर्ष माइतीमै बसेको अरे है, बिहा चाहिँ गरेको छैन अरे, माइतीमै बसेको अरे। उसको दिदीसँग नि मेरो अघि कुरा भयो।
अनि यस्तो छ, अब यस्तो हो, मान्छेलाई अब बस्न मन छैन भने जबरजस्ती बस्ने कुरा पनि भएन होइन। अब अमृतको र मेरो सम्बन्ध अब बस्नै सक्दैन, हामी एकअर्कासँग सहमति भएर बस्नै सक्दैन भने ठिक छ, कुनै जबरजस्ती छैन, मान्छेको आफ्नो आफ्नो राइट्स छ। अब आफूलाई बस्न मन छैन भने छुट्टिने केही छैन, तर छुट्टे पनि ल बाउले नै राखे पनि तर मलाई भेट्न त दिनपर्छ नि त। त्यो भेट्न पनि दिएन, नानीलाई राम्रोसँग पनि उनीहरूले हेरचाह पनि गरेको छैन, एकदम केयरलेस भयो, घरि यता घरि उता। त्यही भएर यस्तो गर्नुभन्दा बरु मलाई नै दिनुहोस्, मैले बिहा गरेको चाहिँ छैन, त्यही नै हो। तर म चाहिँ अमृतसँग चाहिँ मैले चाहिँ मसँग कागजी रूपमा चाहिँ सहमतिमा चाहिँ छोडपत्र चाहिँ भएको हो, तर मसँगै चाहिँ अमृतसँग मैले बस्न मन नलागेर मैले नबसेको हो। झगडा पर्ने अमृतको बानी पनि त्यस्तै हो, अनि हामी दुईजना सहमतिले नै छुट्टेको हो, त्यही भन्न चाहन्छु।
त्यही त, अनि मैले पनि देखेँ त्यो कुराहरू। बिहा चाहिँ भएको रहेनछ, एक वर्ष माइतीमा बसेको रहेछ, अनि अहिले आएर यहाँनिर अनि यसरी एक्लै बसेकी रहेछ। धेरै पनि भएन अरे, 2-3 महिना भयो कि कति भन्दै थियो होइन।
2-3 महिना भयो।
अनि किनभने यो कुराहरू बाहिर फैलिसकेपछि चाहिँ ऊ हुन्छ क्या, तिमीहरू भनेको त धेरै मान्छेले एकदमै पपुलर जोडीमा चिनेको हो नि त सीमा होइन। अनि यो कुराहरू बाहिर कति न्युजमा गइसक्यो, छोरी मान्छेको जिन्दगी पछिसम्म लामो छ नि त। अब एउटा हो कि दुईवटा हो कि क्लियर हुनु पऱ्यो नि त। अमृतै हो ऊ अहिले त्यही कागजी रूपमा चौकीमा चाहिँ त्यो गरिदिएको रहेछ, छोडपत्र चाहिँ। बिहा जतै छैन नि होइन तिमीहरूको?
बिहा दर्ता नागरिकता केही छैन, कागजी रूपमा छोडपत्र चाहिँ गरे।
गर्यो। अनि त्यही हो, छोरी पनि नदिएको रहेछ। अनि
उसले त छोरी भेट्नै दिन्न भन्छ के, कुन आधारमा भेट्न दिन्न भन्छ के, त्यही म कन्फ्युजन हुन्छु कि। त्यो त म जिउँदै छु त के, म मरेको छु र? म जिउँदैछु, मैले त भेट्न पाउँछ के, भेट्न पाउँछ।
त्यही त,
मलाई त भेट्न दिएन दिएन, यति टाढाबाट दिदी आउनुभएको पनि।
त्यही हो। अब आजसम्म कुरम हेरौँ होइन। अब म पनि भोलि बिहानै जाने भनेको, खास आजै मैले अघि पनि भनेको, म आजै जाने भनेको अमृत, अब नभए म जानु टिकट सिकट गर्नु पऱ्यो भन्दा होइन दिदी भन्यो। अनि त्यसपछि ल न त भनेर कुर्या, अहिले त फोनै उठाउँदैन, अब गर्ने के होइन। सो यस्तै छ गाइस, जिन्दगी चलिरहेछ र भ्रममा नपर्नु होला। उसले चाहिँ दोस्रो विवाह चाहिँ गरेको छैन अहिलेसम्म होइन। र विवाह भनेको त सिन्दुर पोते लगाएर अग्निमा बसेर अथवा मन्दिरमै गएर सिन्दुर पोते लगाएर हुन्छ। त्यही भएर अहिलेसम्म नि उसले उसको अझ तपाईँ यति इमोसनल हुनुहुन्छ होला कि मोबाइलमा फोटोहरू पनि पाउन सक्नुहुन्छ। अनि प्लस त्यही हो, यति भन्दै अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई। अमृत भाइ सुन्दैछौ भने छोरी भेट्न ल्याउ त, तिमीलाई के गरेको छ र त्यति विधि नगर न यार, चलेको चले होइन भने होइन भन, म घर जान्छु।
हो नि त।
उसले आफ्नो हिसाबले म दिदी चौकी जान्छु भेट्न दिएन भनिरहेछ, उसले त्यो गर्ला होइन। तर कस्तो तिमी त यार छक्काको छक्कै गर्दो रहेछौ। ल भाइ ठिक छ, तिम्रो जिन्दगी राम्रो होस्, मैले पनि त्यही भने, त्यही हो होइन। तपाईँलाई के भन्नु छ त?
आफूलाई चाहिँदाखेरि चाहिँ कति कल गरेको गरेको हिजो खाना खान लाहा दिदी दिदी खाँदा खाँदा लाउनु भए कल गरेको गरे, सुत्न लाउनु भए कल गरे गरे, जतिखेर पनि कल गरे गरे, उसलाई चाहिँदा चाहिँ त्यस्तो होइन।
हिजो आज चाहिँ
अहिले नानी जब जब बच्चाको कुरा आउँछ भेट्न दिनपर्छ भनेर यति विधि नाटक गरेका यिनीहरूले, नाटक गरे अरू केही होइन, नाटक गरेको।
ठिकै छ, राम्ररी हेर तिम्रो छोरी, आमालाई चाहिँ भेट्न देऊ है भाइ। ल यति भन्न चाहन्छु, भेट्न चाहिँ देऊ, अब हामीलाई नदिए नि आमालाई चाहिँ देऊ।
हो।
अब मलाई त दिन्थ्यो होला, सीमा मसँगै भेट्न जाने भएर नदिएको हो तिमीले, त्यो पनि मलाई थाहा। र आमा हो, आमालाई भेट्न चाहिँ देऊ है, जस्तो भए पनि भन्न चाहन्छु। ल यति भन्दै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। So love you all, bye bye guys.